थापा गाउँ। तर के गर्नुहुन्छ है त,
अस्ति त झन्नै लडेँ छिट्टेँ नि भन्दै थिइन् कुमारी। मबाट आएको त कहिल्यै नबिर्सिने नि, त्यो हावामा प्लेनमा चढेँ भन्दा।
नराम्रो बाटो पनि होइन, राम्रो देखिँदो रहेछ क्या। अनि अहिले त के भएको यो बाइक त अनि पुरै साइकल कुदाए जस्तै लाग्छ त यार। लसो ल, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुन्छ SLC Vlog 3। र अब चाहिँ म घरदेखि चाहिँ हेलो काकी, के छ खबर? अनि सन्चै हुन्छ नि? अब कहाँ जानु हुने? अनि यहाँको चाहिँ हाम्रो बाइकहरू चाहिँ रेखदेख हाम्रो काकीले गरिदिनुहुन्छ हेरविचार होइन, त्यही भएर घरिघरि म खानेकुरा दिन्छु, हो कि होइन? हो कि होइन त? ल अब म यहाँबाट चाहिँ सर कहाँ जाँदैछु भने आलडाँडा जाँदैछु। अनि आलडाँडा चाहिँ फेरि आलडाँडा जाने बाटो चाहिँ के कस्तो छ होइन, एकदम डेन्जर भनौँ न, भन्दा पनि खतरा खालको छ है। सर र तपाईँहरूलाई देखाउँछु। अनि अर्को त्यहाँ मेरो साथी पनि त्यहीँ भेट हुन्छ, आउँछ। अनि जस बाटो चाहिँ एकदम डेन्जर छ क्या। अनि यस्तो बाटोमा पनि कसरी कुदाउँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई सट्ट देखाउँछु होइन। सर र मेरो बुढी चाहिँ अब चाहिँ सट्ट यहाँ चढ्छ। अनि अब म चाहिँ यहाँबाट लागेँ है। डेन्जर जस राम्रो बाटोमा सबैले कुदाइहाल्छ होइन, नराम्रो बाटोमा चाहिँ कुदाउनुपर्छ, एकदम एक्सट्रिम अफरोड। र अब त त्यस्तै हो, जस बाटो चाहिँ डेन्जर छ क्या, हेर्दै गर्नु होला। आयो माने टर्निङ, यो माने टर्निङ चाहिँ एकदम डेन्जर हो है। अलिकति यहाँ गएर चाहिँ मिस्टेक काट्यो भने एकैचोटि तल खाल्टोमा हुन्छ। अनि खाल्टो पनि फेरि सानो छैन क्या, ठुलो छ, एउटा बसै आँट्छ क्या। यो चाहिँ एकदम डेन्जर हो। ल अब चाहिँ म एकदम डेन्जर बाटो लागेँ होइन। ओहो ल सर थापा गाउँ, थापा गाउँ लाग्यो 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 लाग्यो। छवि सरलाई मैले भेट्छु कि भेट्दिनँ होला? अच्छा, किनकि लखना स्कुल जाँदाखेरि त छवि सरलाई भेटिन्छ यतिखेर त होइन, भेट्छु कि भेट्दिनँ होला म। यदि भेटेँ भने म लिएर जान्छु होइन, अब भेटिनँ भने चाहिँ म लिएर जाँदिनँ है। के हुन्छ है त, एकचोटि यसो लगिदिउँ न त होइन, झ्याप्पैसँगले कसो हुन्छ। तपाईँहरूलाई एउटा कुरा भनौँ, हामीले किन क्यामेराहरू अन राखिराख्नुपर्छ होइन बाटो हिँड्दाखेरि, र किन भिडियो खिच्नुपर्छ भने चाहिँ नि, कोही बेला हामीहरूलाई यस्तो आपत पर्छ होइन, एउटा प्रुफको लागि पनि चाहिन्छ क्या। कति ठाउँ मान्छेहरूले चाहिँ होइन अब गल्ती गरिराखेको हुन्छ नि त, हामीले गल्ती नगरे पनि मान्छेहरूले चाहिँ कति धम्कीहरू दिइराखेको हुन्छ, गाली गलौज होइन, नराम्रो दुर्व्यवहारहरू गरिराखेको हुन्छ। अनि त्यतिखेर चाहिँ अनि हामीसँग चाहिँ भिडियो छ भने चाहिँ त्यतिखेर प्रुफ देखाउनको लागि चाहिँ एकदम सजिलो हुन्छ क्या। त्यही भएर हामीले भिडियो चाहिँ खिचिराख्नुपर्छ होइन। हाम्रो छवि सर र काकालाई म लिएर जान्छु, ठिक्कै आइपुग्नु भएछ। चढ्न चाहिँ मान्ने हो कि होइन, होइन सायद मान्नुहुन्छ होला। एकचोटि मेरो होइन नि म हिँड्दै गइहाल्छु नि, यति त हो नि भन्नुहुन्छ होला सायद होइन, तर के गर्नुहुन्छ है त। सायद एकचोटि म रिक्वेस्ट गरिहेर्छु। आउनु आउनु, तपाईँलाई जाउँ न, होइन नि बस्नु, होइन ल बस्नु एकदम त तपाईँलाई ए चढ्नु न, तपाईँलाई म लगिहाल्छु नि।
होइन, जानु जानु बाबु जानु, कहाँ होइन अप्ठ्यारो हुन्छ भाइलाई, होइन होस् कहाँ मैले त चिनेर हो नि, पर अप्ठ्यारो छ हौ त्यो टर्निङमा। मैले कहाँसम्मको यात्रा अरे?
लु बस्नु त, तपाईँलाई यहाँ लिएर जाने भनेर उफाएर पर्खेँ कि, अनि
अँ मैले बिचरा म त को के छ भन्छु, कहाँ चिन्नु र हो। लु जाउँ त जाउँ जानु त तिमीलाई अप्ठ्यारो होला।
त्यहाँदेखि होइन काकाले तलबाट जान्छ नि, यहाँ त निस्किँदैन भने।
अँ
अनि त्यो केटाहरूलाई स्कुलहरूलाई सोध्छु, फेरि गएको छैन भन्छन्। आज तपाईँलाई परैदेखि नै
मै बिचरा कहाँ मैले त चिनी लुकाएर हेलमेट लाउँदा त।
चिन्नु भएन? आज चाहिँ काकालाई लानु पर्यो स्कुलसम्म नै भन्दै सोचेँ क्या।
अनि कहाँसम्म के के सामान पनि छ?
म पर तल अस्ति देउमानकोमा मल किनिरहेको छु कि,
मल,
अनि होइन यो प्राङ्गारिक वस्तुको।
युरिया, ए
अनि त्यहाँदेखि आज त्यो तल दाइलाई भनेको छु, अनि गएर भरिराख्ने क्या बोरामा,
अँ जुत्तो,
भैँसीकोहरू सबै
ए गइसक्यो मान्छे?
तलबाट आउँदैछ, डाइरेक्ट आउँछ।
ए
अनि म त माथि रोटेर आउनुहुन्छ होला भन्दै हेर्दै हेर्दै आएँ कि
होइन, मेरो बाटो खालि तल्लै। म जहिले म जति कोही साथी छ भने लिएर जानु छ, हाङगुम जाने छन् भने जान्छु, नभए खालि मेरो अब 10 दिन मेरो बाटो।
बाँकी।
त्यहाँबाट नि हिँड्छु हिँड्न त होइन, र अब काम गर्नुपर्ने चाहिँ 10 दिन आज बाइक।
ए अनि आज तपाईँलाई आज चाहिँ लिएर जानु पऱ्यो, मान्नुहुन्छ कि हुँदैन भन्दै भन्दै आएँ कि।
होइन नि, अप्ठ्यारो नि बाबा, म कसैसँग पनि त्यो बिचरा उयो यहाँ अप्ठ्यारो छ क्या।
अनि बस्ने चाहिँ दर बस्नु ल।
ए होइन, मलाई त झर्दिनँ नि झर्नु त।
अनि
अस्ति त झन्नै लडेँ छिट्टेँ नि भन्दै थिइन् कुमारी, सँगै आयौँ।
त्यो तल जस्तो नि हल्का बस्यो भने त हुतिहाल्छ नि।
हुँदैन नि, एकदम चेपिएर एकदम सिधा ब्यालेन्समा बसेर नहल्लिकन गर्दा मात्रै बिचरा
यो चाहिँ एकदम डेन्जर बाटो हो, यो चाहिँ तार द्वारे भिरको बाटो एकदम डेन्जर छ है।
हो।
अनि यो बाटोलाई चाहिँ
खोइ अब अलिकति बजेट त थियो भन्थ्यो, तर अब नयाँ सरकारले के गर्ने हो बिचरा,
अनि यो बाटो चाहिँ
51 लाख कति त भन्दै थियो।
एकदम डेन्जर छ। अनि अब यसको लागि बजेट चाहिँ परेको छ, तर अब यो बजेट कहिले हो बनाउने भन्ने।
खोइ खोइ त्यो होइन, यसलाई नकाट्नु पर्ने यो नयाँ उसले।
अनि अब यो बाटोलाई चाहिँ नि यहीँको पैसाले अलिअलि यसो मर्मत गरे चाहिँ हुन्थ्यो क्या।
यो अलिकति टर्निङ छ क्या तलतिर र माथितिर चाहिँ नि,
यो त लास्टै डेन्जर छ नि त।
ग्राभेलसम्म गरिदिएको भए नि कति राम्रो हुन्थ्यो। सोलिङ ग्राभेलहरू सोलिङ
यसको लागि चाहिँ के गर्नु पर्यो भने नि ऊ परबाट ग्रेड घटाउनु पर्यो क्या।
हो। होइन, यहाँदेखि घटाएर लाने भनेको नि त।
त्यो बाँसघारी छ नि यहाँ पर बाँसघारी, त्यहाँबाट घटाउनुपर्छ।
हो तिदेखि
पहिले नापेको पनि त त्यो तलबाट हो नि त, तर अब खनाइ माथिबाट खन्ने हो।
हो। कति यत्रो अस्तिको हाङगुमबाट कहाँ दुईजना आउँछ थरथर थरथर काम्दै मान्छे उतारेर थरथर थरथर काम्दै झरे बिचराहरू नि।
ए
मान्छे त नि यतातिर पुङ गरेका, त्यो अनुभव नकुदाउनेलाई त हाम्रो छोराहरू त सक्दैन नि यहाँ त।
ए होइन सक्छ, तर सुरुमा अलिक अप्ठ्यारो हुन्छ।
होइन, बानी नहुन गाह्रो नि हौ यस्तामा त नि।
अनि आज चाहिँ तपाईँलाई भेट्दै लाने भनेर प्लान गरेर नि।
भतिजासँग बिर्से भयो अस्ति दमकबाट एकचोटि, त्यो दमकबाट आएको त कहिल्यै नबिर्सिने नि, त्यो हावामा प्लेनमा चढ्यो भन्दा स्पिड। त्यो दाइलाई पनि कुरो गरेँ, के गर्नु हो अचेलका केटा मरा भन्दै। चन्द्र दाइसँग बुवासँग पनि कुरो गरेँ क्या, यसरी आयौँ भाइ र हामी यसरी उहाँदेखि यहाँको त चिटी टिटी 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 पानी अनि यस्तो स्पिड आइयो त अनि।
ए पानी पऱ्यो होला होइन?
ल ल ल ल बोरा बोक्नु होला।
होइन हजुर, बोरा
अब यहीँबाट लाने गाडी उहीँ पुग्छ नि।
पुग्छ।
ए।
ल जानु ल। ल मैले चाहिँ आज हाम्रो सरलाई चाहिँ बोकेरै छोडेँ होइन, पर्खेर जस भेटेँ क्या बाटोमा चाहिँ, अनि खुसी लाग्यो। पहिले एकचोटि तल झापामा कुदा बोकेको थिएँ, अनि आज बोक्नु पाएँ, एकदम खुसी लागेको छ। खुसी लाग्यो, दुईचोटि भयो जस। ल अब म चाहिँ यहाँबाट उता लाग्छु सर। बाटो चाहिँ अघि कस्तो देख्नुभयो होइन, गफ गर्दै आइयो। बाटो चाहिँ एकदम डेन्जर छ क्या। यहाँ चाहिँ के मान्छेले खनेरै बाटो चाहिँ दामी बनाएको छ। अब यहाँदेखि उतो झन् बाटो चाहिँ सानो है, र ग्यार ग्यार एकदम चिप्लिने खालको छ क्या। त्यो पनि हेरौँ न त कस्तो हुन्छ। Let's go. अब चाहिँ म एकदम डेन्जर बाटोमा आइपुगेँ होइन। अघिको भिड डेन्जर होइन, र बाटो पनि एकदम उकालो र अलिकति डेन्जरै थियो भने यो चाहिँ फेरि सानो बाटो अनि अति डेन्जर, फेरि कस्तो घेरा घेरा छ कि, चिप्लो बाटो छ कि, चिप्लो कि त गयो। तर यस्तो हो कि हामीहरूले जति अप्ठ्यारो बाटोमा कुदाइन्छ नि त्यति हाम्रो एक्सपिरियन्स बढ्दो रहेछ क्या होइन। कुदाउने हामीहरूले अप्ठ्यारो बाटोमा चाहिँ कुदाउनु पर्दो रहेछ क्या, जति सकिन्छ हामीले अप्ठ्यारो बाटोमा कुदाउने हो। अनुभव यस्तो म अनुभव धेरै बटुलिन्छ क्या यस्तो जुन अब अप्ठ्यारो बाटोमा चाहिँ कुदाइयो भने चाहिँ होइन। अनि सुरु सुरुमा त अब लडिन्छ होइन, तर एकदम पछि गएर चाहिँ हामीले राम्रो कुदाउन सिकिन्छ क्या, त्यही हो म चाहिँ भन्छु है। र हामीले चाहिँ यस्तोमा चाहिँ अब अलिकति लिक जहाँ राम्रो बाटो छ त्यताबाट कुदाउने हो। अब यस्तरी लिकमा हिँड्ने प्रयास हो। अनि अब राम्रो बाटो तल जुन अब सम्मामा त जसले पनि कुदाउँछ त्यो चाहिँ है, तर यस्तो अप्ठ्यारो बाटोमा चाहिँ प्रायः कुदायो भने राम्रो हुन्छ होइन। अब चाहिँ माथिल्लो बाटो गएको भए हुने रहेछ होइन, अब चाहिँ अप्ठ्यारो बाटो सुरु भयो। यो पनि डेन्जर चाहिँ डेन्जरै हो। घाँसको बारी त डर आयो त यार। घाँसको बारी आयो। ल ल, बाटो एकदम डेन्जर छ है। अब यस्तोमा चाहिँ बिस्तारै कुदाउनुपर्छ। ओहो, फेरि यस्तो ओह्रालो छ होइन, ओह्रालो अनि अप्ठ्यारो बाटो भएपछि चाहिँ एकदम गाह्रो चाहिँ गाह्रै हुन्छ होइन। कस्तो देखिनुपर्छ भने क्यामेरा चाहिँ फेरि राम्रो बाटो पनि नराम्रो बाटो पनि होइन राम्रो देखिँदो रहेछ क्या। अनि ओह्रालोलाई पनि तेर्सो तेर्सो देखाइदिन्छ अनि उकालोलाई पनि तेर्सो तेर्सै देखाइदिन्छ, त्यस्तो हुँदो रहेछ क्या। अब यो यस्तो डेन्जर छैन, अस्ति यस्तो उफार्छ। ओ ओ आमामामा। तर यो बाटो एकदम राम्रो देखाउँछ क्या क्यामेराले चाहिँ। तपाईँहरूले चाहिँ भिडियोलाई अलिकति नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु न हौ, सब्सक्राइब गर्ने बानी गर्नु होइन, किन जोडिनु न एउटा सब्सक्राइब एकचोटि ठ्याक्क तपाईँहरूले सब्सक्राइब गर्दैमा जोडिँदैमा केही हुँदैन होइन। हेर्ने नहेर्ने तपाईँको विचार हो है। भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला होइन। अरू त अब तपाईँहरूलाई म के नै भन्न सक्छु र, अनि मलाई लागेका कुराहरू कमेन्ट बक्समा छोडिदिनु होला, कमेन्ट पनि गरिदिनु न हौ एउटा एउटा चाहिँ होइन, राम्रो नराम्रो जेसुकै होस् न कमेन्ट चाहिँ हालिदिनु, अनि लाइकहरू, अनि अब लाइक हान्नु मन लागेन भने पनि यसो हाँसिदिनुहरू होइन, जेसुकै गर्नु। ल म चाहिँ अहिले ठ्याक्कै डोबाटोमा आइपुगेँ र यो डोबाटो चाहिँ तपाईँहरूलाई भनिहाल्छु होइन, यो के कस्तो डोबाटो हो भनेर होइन। अब यो जुन यताको बाटो छ नि, यो बाटो चाहिँ, यो बाटो देख्नुहुन्छ तपाईँहरूलाई, यो बाटो चाहिँ ठ्याक्कैसँगले कहाँ जान्छ भन्दाखेरि नर्सिङ चोकमा जाने बाटो चाहिँ यो हो है। र यताको तलको बाटो चाहिँ कहाँ जान्छ भन्दाखेरि तपाईँले ठ्याक्कै आत्माराको गैरी घर, ठ्याक्कै गैरी घरको छेउमा टर्निङमा यो बाटो जान्छ भने चाहिँ यो चाहिँ नर्सिङ चोकमा जान्छ भैया गाउँ। र जुन म यहाँ आइराखेको बाटोदेखि अलिक माथिदेखि उता चाहिँ दाहिनेपट्टि जानुपर्छ। अघि म टर्निङमा जानुपर्छ चाहिँ त्यो चाहिँ कता जान्छ भने पारी केराबारी हुँदै आरूपट्टि जान्छ। र अब यो तल्लो बाटो के कस्तो छ, माथिल्लो बाटो चाहिँ अब बाटो खोलेको छैन पारी होइन। तल्लो बाटोको पनि कहाँसम्म जान्छ होइन, म चाहिँ अब आलडाँडासम्म चाहिँ जानै पर्ने छ होइन। तर आलडाँडासम्म जाने बाटो चाहिँ के कस्तो छ है, ओहो हो, आमामामा सर देखाउँछु तपाईँहरूलाई। बाटो चाहिँ गाडी त के हो, यो मान्छे पनि नहिँडेको बाटो जस्तो देखिन्छ होइन। ओहो, मान्छे चाहिँ हिँड्दो रहेछ तर गाडी चाहिँ नकुद्दो रहेछ होइन। एकचोटि चाहिँ कुद्यो क्या हो, खैरो बोकेर कुद्यो होला क्या। ओ वाउ, अब यो बाटोहरूलाई सखार गर्ने पैसा छैन, सखार गरेको छैन होइन। बाटो त खोलियो, तर बाटो खोलिसकेपछि अलिकति मर्मत पनि गर्नुपर्छ। अहिले त के भएको यो बाइक त अनि पुरै साइकल कुदाए जस्तै लाग्छ त यार, एकदम हल्का क्या होइन, सेलिलिलिलिली गर्छ यार।
सिरे ले के हो यार, धेरै दिन चलाइनँ यार मैले बाइक चाहिँ अस्ति कामले गर्दा होइन। ल अब म चाहिँ आइसकेँ होइन अलगढा। भिडियो के कस्तो लाग्यो है, चट्ट छ भने आमामामा चट्ट छ भने गाह्रो छ। तपाईँहरूको माया सपोर्ट साथ सपोर्ट मायाहरू सब चाहिएको छ, दिनु होला। ल म चाहिँ अलगढा ढिन टेढे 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 ल आइपुगेँ। ल आजलाई गाइस यति नै।